एक दिन गधाले बाघलाई भन्यो, घाँस निलो छ है? बाघले जवाब दियो, होइन, के नचाहिँदो कुरा गरेको, घाँस हरियो छ। छलफल चर्कियो। बाघ र गधाको भनाभन भयो। उनीहरूले यसको लागि जङ्गलको राजा सिंहको अगाडि गएर सोध्ने विचार गरे र उनीहरू सिंहको सिंहासनमा गए। सिंह आफ्नो सिंहासनमा बसिरहेको थियो। गधाले भन्न थाल्यो, महाराज, के यो सत्य हो कि घाँस निलो छ? सिंहले जवाब दियो, यो साँचो हो, घाँस निलो छ। गधा हतार गर्यो र जारी राख्यो, बाघले मसँग असहमत गर्छ र विरोध गर्छ, मलाई रिस उठाउँछ, कृपया यो बाघलाई सजाय दिनुहोस्। त्यसपछि सिंहले घोषणा गर्यो, बाघलाई 5 वर्षको मौनताको सजाय दिनेछ। गधा खुसी भयो र आफ्नो बाटो लाग्यो। बाघले आफ्नो सजाय स्वीकार गर्यो, तर उसले सिंहलाई सोध्यो, महाराजा, मलाई किन सजाय दिनुभएको? वास्तवमा त घाँस हरियो छैन र? सिंहले जवाब दियो, तिमीले ठिक भन्यौ, घाँस हरियो छ। बाघले सोध्यो, त्यसो भए मलाई किन सजाय दिँदै हुनुहुन्छ त? सिंहले जवाब दियो, घाँस निलो वा हरियो छ भन्ने प्रश्नसँग तिम्रो कुनै सरोकार छैन। सजाय यो कुराको हो कि तिमी जस्तो बहादुर र बुद्धिमानी प्राणीले गधासँग झगडा गरेर आफ्नो समयको बर्बाद गर्न सुहाउँदैन। यो कथाबाट सिक्नुपर्ने पाठ, समयको सबैभन्दा खराब बर्बादी भनेको मूर्ख र कट्टरपन्थीसँग बहस गर्नु हो, जसले सत्य वा वास्तविकताको वास्ता गर्दैन, तर आफ्नो विश्वास र भ्रमको जित मात्र गर्छ। कुनै अर्थ नहुने तर्कमा समय खेर नफाल्नुहोस्। जब अज्ञानता चिच्याउँछ, बुद्धि मौन हुन्छ।